दर्शकवृन्द, यो गोलघरभित्र के छ भन्ने धेरैको जिज्ञासा हुन सक्छ र गोलघरभित्र यो अहिले चाहिँ अगाडिपट्टिको जुन वासरुम छ, यो वासरुममा ऐना यसरी छ, यसरी राखिएको छ। र यो चाहिँ वासरुम, यो वासरुम हो, अत्याधुनिक तरिकाले बनाइएको छ वासरुम हो। अनि यहाँनिर यो इलेक्ट्रिसिटीको लागि क्याबिन यसरी राखिएको छ। यो क्याबिन यहाँनिर यो जडान गर्न बाँकी नै रहेको छ। यहाँ एसीहरू फिट गर्ने काम भइरहेको छ। अहिले जुन यो एसी छ, यो एसी भित्र चाहिँ यसरी र यहाँ फ्यान छ, फ्यानको पनि यहाँ फ्यान दुईटा फ्यान छ। यहाँ बाहिरपट्टि जम्मा तिनवटा फ्यान रहेछ। बाहिरपट्टिको भागमा यहाँ एउटा एसी पनि राखिएको छ। यो भित्री संरचनामा तपाईँलाई देखाउन चाहन्छु। र यो एउटा रुम रहेको छ जहाँ एउटा एसी, त्यसै गरी यहाँनिर फ्यान पनि जडान गरिएको छ। यो अत्याधुनिक तरिकाले यसको सेप छ, यो सेपमा गोलो अर्धगोलो अवस्थामा रहेको छ। र अब यो अर्धगोलो, त्यसै गरी यो सिँढी छ माथिल्लो तला जानको लागि। माथिल्लो तला जानको लागि के छ यसको माथि भने म तपाईँहरू जानकारी गराउनको लागि यो सिँढी छ। यो माथिल्लो तलाको भाग हो, जहाँ चाहिँ माथिल्लो तला कसरी यसको जुन टेम्परेचर कन्ट्रोल गर्ने भन्नका लागि चाहिँ यसरी अहिले जुन राखिएको जुन एसी रहेछ, यहाँ यो गोलो वरिपरि छ। यो सिसै सिसाले बनेको घर हो, गोलघर हो, बहुभाषिक पाठशाला। यहाँ चाहिँ के के छ भित्र, यसको जुन अत्याधिक गर्मी हुने गर्दछ र अत्याधिक गर्मी भएकोले चाहिँ यसको तापक्रम व्यवस्थापन गर्नका लागि यहाँ एसी जडान गरिएको छ, जुन अहिले चालु अवस्थामा छ। यो माथिल्लो भागमा अहिले जुन यो एसी, त्यस्तै गरी एउटा, यहाँ दुईटा, यहाँ तिनवटा र यहाँ चारवटा, जम्मा चारवटा एसी चाहिँ यहाँनिर राखिएको रहेछ भने यसको जुन यहाँ फ्यान पनि जडान गरिएको छ। फ्यान यहाँ एउटा छ, त्यस्तै गरी यहाँ दुईटा अनि तिनवटा र चारवटा, चारवटा एसी र चारवटा पङ्खा चाहिँ यसमा जडान गरिएको छ। र अहिले यो एसी छ, यो एसी चाहिँ पूर्ण रूपमा चालु अवस्थामा रहेको छ। एसीको जुन टेम्परेचर छ सबैमा चारैवटा एसी चाहिँ चालु छ। यहाँनिर देख्न सक्नुहुन्छ सोह्र सोह्र मैले राखिएको छ। यस जुन यसको एसी चाहिँ माथि चाहिँ यसरी यो पुरा फलामले फलामले बनेको छ भने यो एसी अहिले चालु अवस्थामा छ। र यो गोलघर, यो बहुभाषिक पाठशालाको अहिले काम धमाधम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, अहिले यो वायरिङको कामहरू चाहिँ भइरहेको छ निरन्तर रूपमा, तीव्र गतिमा वायरिङको कामहरू चाहिँ भइरहेको छ। यो सिसाको घरभित्र एकदमै शीतल छ, यो भित्र आनन्द छ। यो गोलघरभित्र के कस्तो अवस्था छ भनेर दर्शकहरू एउटा खुल्दुली हुन सक्छ। त्यही खुल्दुलीलाई मेटाउनका लागि म यो भिडियो सम्प्रेषण गर्दैछु र यो भिडियो सम्प्रेषण पश्चात पक्कै पनि यहाँको खुल्दुली मेटिनेछ। अहिले प्राविधिक रूपमा यो एसी जडान गर्ने काम र इलेक्ट्रिसिटीको जडान गर्ने काम मात्र भइरहेको छ। र अब यो पूर्ण रूपमा सञ्चालन हुनका लागि केही समय लाग्नेछ। निर्धारित समयमा नभए तापनि केही समयमा यो सञ्चालन हुनेछ बहुभाषिक पाठशाला। यो चाहिँ यसरी यसमा चाहिँ सिँढी राखिएको छ। यो सिँढीभित्रको यो बहुभाषिक पाठशालाभित्र चाहिँ यहाँ बाहिरपट्टि छ, यो बाहिरपट्टिको भाग हो। बाहिरपट्टि दुईवटा फ्यान राखिएको छ, बाहिरपट्टिको जुन दुईवटा फ्यान। त्यसै गरी यहाँ यो एरियामा चाहिँ दुईवटा एसी, एउटा एसी राखिएको छ। यहाँ चारवटा फ्यान र एउटा एसी राखिएको छ भने यो रुम जहाँ चाहिँ एउटा एसी र एउटा फ्यान राखिएको छ। पक्कै पनि एउटा अफिसको रुम हुन सक्छ। यो चाहिँ बाहिरपट्टिको भाग रहेको छ। बाहिरपट्टिको संरचना चाहिँ तपाईँहरूले म यो देखाउन चाहन्छु। यस्तो प्रकारको छ भित्रपट्टिको गोलघरमा। र फेरि पनि अर्को अपडेटको लागि यहाँनिर यसको यो जुन सिसाबाटै बनेको गेट छ, मेन गेट छ, र यो मेन गेटबाट चाहिँ अब म बाहिर जानेछु। यो चाहिँ मेन गेट छ, यो मेन गेटबाट चाहिँ हामी बाहिर निस्केछौँ र बाहिर चाहिँ एकदमै तीव्र गतिमा काम भइरहेको छ। बाहिरको संरचनाको लागि, बाहिरको संरचना निर्माण गर्नका लागि यसरी नियमित रूपमा कामहरू भइरहेको छ। अहिले बाहिरपट्टिको जुन भाग छ यो एसी जडान गरिएको भाग हो। यो एसी अहिले चालु अवस्थामा रहेको छ। एकदमै अहिले जम्मा यहाँ 6वटा एसी छ। यो 6वटा एसीहरू चाहिँ अहिले 4वटा चाहिँ एसी चालु अवस्थामा छ भने दुईवटा चाहिँ अहिले बन्द गरिएको छ। यो ऐतिहासिक बहुभाषिक पाठशाला गोलघर, सिसाको गोलघरको रूपमा चाहिँ हामी चिन्ने गर्दछौँ।
लाग्यो नानीहरूलाई। ल हेर्नु त, धरानमा अहिले यहाँ नानीहरू पुरो यहाँ ढुङ्गा पास गर्दैछ।
गीत बजाइदिन कमरे।
एउटा हजुरबा
गीत बजाइदिन कमरे। कुनै तिमी नि आएको टिपा सक्दिनौ। ढुङ्गा यहाँ बस न पुगेन। ढुङ्गा आछ र गीत बजाइदिन। पोकुली त्यही बस तिमी। माया यस्तो गर, यस्तो गर।
अनि यसरी सिक्यो भने देश अवश्य बलियो छ। यो सानो नानीहरूले पनि सिकिसकेको रहेछ, ढुङ्गा पास गर्दैछ।
हाम्रो काजीमान गुरुङ उहाँ हुनुहुन्छ, एकदमै ज्येष्ठ नागरिक हुनुहुन्छ, श्रमदाता, र यहाँ एकदमै सानो उमेरका हुनुहुन्छ भाइ बहिनीहरू, यसरी श्रमदान गर्दै हुनुहुन्छ।
हामी चाहिँ डान्सर हो गाइस, हामी चाहिँ डान्सर हो।
हो
मलाई चाहिँ आइटम गीत मात्रै आउँछ।
हो, तिमी डान्सर पनि हो?
नेपाली गीत
ए आइटम गीत मात्र आउँछ? ल, श्रम संस्कार धरान्ने बालबालिकाको लागि यो श्रम संस्कार।
आज की रात छ त फेसबुकमा।
काजीमान गुरुङ उहाँ हुनुहुन्छ, ज्येष्ठ नागरिक। त्यसै गरी हजुर, अनि यहाँ मसिना भाइ बहिनीहरू, उमेरले सबैभन्दा पाको र सबैभन्दा कच्चा उमेरका हुनुहुन्छ है।
आमुई कान्छीले पनि उठाएको अरे।
अन्डु कान्छीले उठाउँछ, कान्छाले नि उठाउँछ, सबैले उठाउँछ।
ओए अलिकति।
फर्स्ट एड किट, प्राथमिक उपचार।
बहुभाषिक पाठशाला